अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतको उत्तर प्रदेशबाट असार 13 गते सलह किरा नेपाल प्रवेश गरेको थियो। मरुभूमिमा बस्न मन पराउने सलहले खेतीपातीको साथै नरम पात पतिङ्गर लगायतका वनस्पति खाएर क्षति गर्ने गर्छ। सलह किराबाट बालीनालीलाई बचाउन विभिन्न सावधानीका उपायहरू अपनाउनु त पर्छ नै, साथै यसबाट फाइदा लिन सकिने कुरामा पनि विज्ञले जोड दिँदै आएका छन्। यसै सन्दर्भमा आजको कृषि कार्यक्रममा सलह किराको पौष्टिक महत्व के कस्तो रहेको छ र यसबाट फाइदा के कसरी लिन सकिन्छ भन्ने सम्बन्धमा बाह्य अनुसन्धान केन्द्र नार्कका प्राविधिक अधिकृत डाक्टर हुस्नेत आजादसँगको कुराकानीमा आधारित सामग्री प्रस्तुत गर्दैछौँ।
नेपालमा यसको एउटा झुन्डमा आएर यसले बालीहरूमा नष्ट गर्ने त्यो काम गरिरहेको हुँदाखेरि यसले किसानहरूको जुन खाद्यहरू हुन्छ त्यसमा असर पारेको छ। अब अहिले चाहिँ अब बाहिरबाट इन्डिया हुँदै नेपालमा आएको थियो यो। अनि अब बिस्तारै अब के भयो भन्दाखेरि अब यसले चाहिँ के अब नेपालमा त्यति अब कीट विज्ञहरूको अनुसार पनि धेरै समयसम्म नरहने कुरा पनि आयो र यसले चाहिँ केही क्षतिहरू पनि हल्का केही पुर्याएको थियो नेपालको सन्दर्भमा। सलह किरा भनेको तपाईँको बालीहरूको पातहरू होइन, अब त्योहरू खाएर प्लान्टलाई नै नष्ट गर्ने अनि उत्पादनमा किसानहरूको तपाईँको प्रोडक्टै नआउने भयो त्यसको कारणले गर्दाखेरि। अनि यिनीहरू झुन्ड मतलब आफ्नो एउटा ग्याङमा यसलाई फौजी किरा पनि भन्छन्। अनि यो पनि हाम्रो नार्ककै वैज्ञानिक कीट विज्ञले नै पहिलोचोटि नेपालमा आयो भनेर उहाँले डिस्कभर गर्नुभएको थियो नार्ककै हाम्रो वैज्ञानिक सरहरूले। अनि यसको चाहिँ मेनली चाहिँ अब त्यही हो, अब यसको बालीमा नै नोक्सान गर्ने यसको उनी।
यसले बालीनाली लगायत हरिया वनस्पति, पात पतङ्गर लगायतका चिजहरू खाएर नष्ट अथवा क्षति पुर्याउने गर्छ। अब यस किराबाट पनि फाइदा लिन सकिन्छ भन्ने कुरा सुनिँदै आएको छ। यसबाट चाहिँ कसरी फाइदा लिन सकिन्छ?
यसबाट फाइदा लिने दुईटा एस्पेक्ट छन्। एउटा पशुहरूलाई पनि यसको आहाराको रूपमा प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा कुनै खाडी देशहरूमा यो किरालाई चाहिँ फ्राई गरेर खाइएको पनि देखियो, चिप सोर्स अफ प्रोटिनको हिसाबमा यसरी पनि गरिएको बाहिर देखियो।
पौष्टिकताको हिसाबले यो चाहिँ कस्तो तत्त्व पाइने यो चाहिँ चिज हो?
यसमा चाहिँ पौष्टिकताको हिसाबमा प्रोटिन धेरै हाई मात्रामा हुने रहेछ, 55 to 57%। अनि यसमा तपाईँको इथर र इथरहरू चाहिँ 8%, अनि त्यसपछि क्याल्सियमहरू पनि राम्रै मात्रामा पाइने हुन्छ। अनि सिस्टिन, मेथियोनिन र लाइसिनको एमिनो एसिडको लेभल पनि यसमा 1-2 यस्तो पर्सेन्टको रेन्जमा पाइएको छ। एज अ होल हेर्दाखेरि यसले स्पेसली बङ्गुरको दानामा अनि लोकल कुखुराहरू अनि गिरिराज कुखुराहरू अनि त्यो साथसाथै ब्रोइलर कुखुरा र माछाहरूको लागि डाइटमा पनि यसलाई विदेशको रिसर्चमा राम्ररी प्रयोग गरेको देखिन्छ र यसलाई चाहिँ चिप सोर्स अफ प्रोटिनको रूपमा प्रयोग गरेर दानाको कस्टहरू घटाउन सकिन्छ।
जस्तो विभिन्न जनावर लगायत मानिसले पनि खाएको कुरा भन्नुभयो, यो चाहिँ मानिस तथा अन्य जनावरलाई खुवाउँदा कुनै हानि गर्छ कि गर्दैन?
जस्तै कसैले कीटनाशक औषधि तत्काल हालेर तत्काल खायो भने त्यसको एफेक्ट हुनसक्छ, त्यो अलग कुरा। तर विदाउट औषधि प्रयोगमा भएको चाहिँ उसले खायो भने त्यस्तो यो नेपालमा त त्यसरी खाएको देखिएन, तर विदेशमा यसलाई रोस्ट गरेर फ्राई गरेर खाडी देशमा खाँदा कुनै पनि किसिमको ह्युमेनमा असर परेको देखिएन। अनि अर्को कुरा जनावरहरूमा त अब विदेशमा अब चाइनामा भयो, बाहिर विदेशहरूमा मजाले रिसर्च भइरहेछ यसमा, बङ्गुरको उसमा, बङ्गुरको फिडमा अनि ब्रोइलरको डाइटमा, माछाको आहारामा यसलाई मजाले दिएर राम्ररी नै त्यसको पर्फर्मेन्स पनि राम्रै पाइरहेको छन्।
अनि यो चाहिँ जनावरलाई खुवाउँदाखेरि अब कसरी खुवाउँदा राम्रो हुन्छ त?
यस्तो छ, तपाईँको बाहिर रिसर्च नेपालमा त्यस्तो खासै रिसर्च त भएको छैन अहिले, पछि भविष्यमा अब हुन्छ होला सायद। तर जो जनावरमा खुवाउँदाखेरि बङ्गुरको दानामा 20%सम्म इन्क्लुजन गरेको देखियो, अनि त्यसमा पनि ग्रोथ रेट राम्रो देखियो। अनि स्पेसली हाम्रो जस्तै कुखुराहरू, लोकल कुखुराहरू हुन्छ नि, जस्तै यहाँ नेपालमा हुने गिरिराज, घाँटी खुइले र प्वाखुल्टे, र त्यस्तै तरिकाले हामीले त्यसलाई छोडेर पाल्ने कुखुरा जस्तै हाम्रो न्यू हेम्सायर, ब्ल्याक अस्ट्रोलप, अनि त्यसपछि यिनीहरू यो जति कुखुराहरू छन् यिनीहरूलाई हामीले जुन छोडेर पाल्छौँ तिनीहरूलाई चाहिँ यो के अरे यो सल्लाह किराहरू खुवाउँदाखेरि उनीहरूलाई फाइदा चाहिँ चिप सोर्स अफ प्रोटिन पाउने भए उनीहरूको लागि पनि धेरै रिसर्च भएको छ विदेशमा र नेपालमा पनि यो गर्न सकिन्छ त्यसमा। अनि हाँसहरूले पनि खान खुवाउन सकिन्छ, हाँसहरूको लागि पनि यो चिप सोर्स अफ प्रोटिन।
अनि ब्रोइलर कुखुरामा गर्दाखेरि 20देखि 40%सम्म फिस मिललाई रिप्लेस गरेर खुवाइएको सलह किराको डाइट हालेर देखिएको छ, त्यो पनि राम्रो छ। अनि अर्को कुरा यो क्याटफिसहरूमा अनि तेलेपिया फिसहरूमा पनि तपाईँको चाहिँ यो 20देखि 30%सम्म चाहिँ यो फिस मिलहरूलाई रिप्लेस गरेर खुवाउँदाखेरि त्यसले चाहिँ फिसहरूको ग्रोथ पर्फर्मेन्स राम्रो देखिएको छ।
जस्तो हाम्रो चाहिँ अन्य आहारा दिएर पाल्ने चलन छ र यो सलह किरा खुवाउँदा र अन्य आहारा खुवाउँदामा तिनीहरूको वृद्धि विकासमा कस्तो प्रभाव पार्न सक्छ?
यस्तो छ, हामीले भनेको जस्तै कुनै डाइट भयो होइन, जस्तै दाना भयो, दानामा हामीले प्रोटिनहरू हाल्दाखेरि जस्तै हामीले दानामा मिसाउने प्रोटिनहरू भनेको एनिमलकोमा सोयाबिन मिल होइन, अब सनफ्लावर केक होइन, यिनीहरू चाहिँ अब ओइल सिड केकहरू हामीले हाल्छौँ। त्यस्तै हामीले अब यो सलह किरामा 55% कच्चा प्रोटिन, क्रुड प्रोटिन भएको नाताले 20, 30, 40%सम्म फिस मिलको सट्टा त्यो हाल्दासम्म रिप्लेस गर्दा नि कुनै सिग्निफिकेन्टली एफेक्ट देखेन। कन्ट्रोल अनि फिस मिलको डाइट अनि यो हाल्दाखेरि कुनै त्यस्तो असर नदेखेको हुनाले हामीले यसले पनि रिप्लेस गर्न सक्यौँ फिस मिललाई, महँगो फिस मिललाई भनेर हामीले कन्क्लुजन बाहिरको रिसर्चबाट दिन सकिन्छ।
यस सन्दर्भमा नेपालमा त्यस्तो अनुसन्धान के भएको छ कि छैन?
अब तत्कालै त त्यस्तो भएको छैन, अब सायद अब त्यो प्लानिङ हुनसक्छ अब आउँदो टाइममा।
अहिले त अब खेतबारीमा त्यस्तो सलहको उपस्थिति छैन भन्ने खालको कुरा पनि आइराखेको छ होइन?
हजुर,
अब सलहलाई समात्ने अथवा सङ्कलन गर्ने त्यस्ता कुनै विधिहरू छन् कि छैनन्?
नेपाल सरकारले पनि अब यति किलो ल्याउनुहोस् यति दिने भनेर एउटा समथिङ यस्तै ऊ राखेको थियो। अब त्यो यस्तो छ, अब किसानहरूलाई अब मोटिभेट गरेर सलह किराको पपुलेसन घटाउनुको लागि त्यो भनेको हुनसक्छ। अब समाउने भनेको मतलब त अब अरू इन्सेक्टहरूलाई जसरी समाउँछन्, कन्ट्रोल गर्छन्, त्यही नै विधि हो यसमा।
जस्तो अब सलह किरालाई समातेर तत्काल प्रयोग गर्न सकिन्छ कि अथवा कहिलेसम्म प्रयोग गर्न सकिन्छ अथवा यसलाई भण्डारण गरेर राख्न सकिने त्यस्तो अवस्था रहन्छ कि रहँदैन?
यस्तो छ, हामीले चाहिँ सलह किरालाई समातेपछि तपाईँको यस्तो हुन्छ, जस्तै ब्रोइलरहरूको मैले ट्रायल जुन भने कुकुर सलह किरालाई छोपेर अब जस्तै फ्रेस सलह किरा खुवाउनु पऱ्यो भने तपाईँको गिरिराज कुखुराहरू, लोकल कुखुराले खान सके, हाँसहरूले। अनि त्यसलाई चाहिँ एउटा ब्रोइलरको ट्रायलमा हामीले त्यसलाई सुकाएर अनि त्यसलाई चाहिँ खाद्यको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसरी बाहिरतिर चाहिँ त्यसरी अनुसन्धान गरेको छन् प्रोटिन सप्लिमेन्टको हिसाबमा फिडमा।
नेपालमा सलह किरा केही समय देखियो र ठाउँ ठाउँमा किसानहरूले धपाउन विभिन्न उपायहरू अपनाउनु भयो होइन? विदेशमा पनि यसरी समातेर खाएको भन्ने कुरा पनि आइरहेको थियो। यसरी चाहिँ सलह किरालाई मानिसले प्रयोग गर्न सकिन्छ कि सकिन्न? कतिको कस्तो छ अवस्था?
कुनै पनि सलह किरामा इन्सेक्टिसाइड अथवा कुनै कीट औषधिहरू हालिएको त्यस्तो मान्छेले त्यसले जस्तै हामीले तरकारीहरू किट बढी जस्तै औषधिहरू युज भएको तरकारीहरू खाँदाखेरि जुन एफेक्ट हुन्छ नि, त्यस्तै हामीले त्यो हालेको सलह किरा खानु चाहिँ भएन होइन। तर नेपालमा खाएको त छैनन् होइन। अब त्यो हामीले अब नेपालमा खानुहोस् भन्ने भन्न पनि मिलेन अहिले होइन। तर हाम्रो खाडी देशमा स्पेसली तपाईँको यो पाकिस्तान अनि त्यसपछि यो अफगानिस्तान अथवा गरिब कन्ट्रीहरूमा जहाँ मान्छेहरू गरिब हुन्छन् उनीहरूले चाहिँ सलह किरा समात्ने अनि समातेर तिनीहरूलाई चाहिँ उनीहरूले मजाले त्यो फ्राई गरेर तपाईँको उसमा मतलब त्यो माछा तार्छन् नि उसमा, त्यसरी नै तारेर उनीहरूले चाहिँ खाएको पनि त्यस्तो चाहिँ खाडी देशहरूमा देखिएको छ। त्यो उनीहरूले चाहिँ सायद अब कति गरिब मान्छेहरूले चिप सोर्स अफ प्रोटिनको रूपमा त्यसलाई चाहिँ प्रमोट गरेर खाइरहेको छन्, जसमा प्रोटिनै अब यसमा 55 to 57 हुन्छ भनेपछि यो फिस जस्तै हाम्रो यो फिस मिलमा नै 45-50% सिपी कच्चा प्रोटिन हुन्छ। अब सलह किराले पनि त्यति प्रोटिन दिन्छ भनेपछि यो त अलि इन्ट्रेस्टिङ नै भयो। अब कति ठाउँमा अब मैले लिट्रेचर अध्ययन गर्दाखेरि सलह किराको फार्म गरेर त्यसलाई एनिमल फुडको रूपमा पनि युज गरेको चाहिँ अलिक केही ठाउँहरूमा पनि देखिएको छ। किन भन्दा त्यसको सायद प्रोटिनको भ्यालु हाई भएको हुनाले र इजिली त्यसलाई अब ग्रोथ गर्न सजिलो हुने हुनाले त्यो विधि अपनाएको हुन सक्छन् त्यहाँ।
अन्तर्राष्ट्रिय त्यस्ता देशहरू पनि छन् सलहलाई व्यावसायिक रूपमा पालन गरिएको।
हजुर, त्यसलाई एनिमल फिडको रूपमा युज गर्नको लागि जस्तै सेमी इन्टेन्सिभ कुखुराहरू हुन्छन् नि, जस्तै हाँसहरू कुखुराहरू चरेर पाल्नको लागि तिनीहरूलाई चाहिँ खुवाउनुको लागि चाहिँ त्यसरी पनि युज गरेको चाहिँ कुनै ठाउँमा फार्महरू छन्।
जस्तो अब सलहलाई विभिन्न विज्ञहरूले पनि भन्दै आउनुभएको छ, यहाँले पनि भन्नुभएको छ, हाँस र कुखुरा, लोकल कुखुरा यी बाहेक अन्य त्यस्ता जनावरहरूलाई खुवाउन सकिने अवस्था रहन्छ कि रहँदैन?
हाँसले चाहिँ फ्रेसै सल्लाह किरा खाने भयो, लोकल कुखुराले अनि तपाईँको लोकल जस्तै हामीले जस्तै गिरिराज अनि त्यसपछि न्यू हेम्पसायर, ब्ल्याक अस्ट्रोलप जसलाई हामीले छोडेर पाल्छौँ होइन, इभन बट्टैलाई पनि हामीले बट्टैलाई पनि खुवाउन सकिन्छ है यिनीहरू।
ए
जस्तै हामीले यो टर्कीहरू यिनीहरूले पनि अब अस्ट्रिचले पनि नखाने, अब अस्ट्रिचको अलिक हामीले कुरा नगरौँ किनभने त्यो अर्कै तरिकाले फार्मिङ छ। जस्तै हामीले सिम्पल्ली भन्दाखेरि लोकल कुखुराहरू जस्तै गिरिराज अथवा न्यू हेम्पसायर जुन हामीले सेमी इन्टेन्सिभ छोडेर पाल्ने गर्छौँ तिनीहरूलाई हामीले फ्रेस सल्लाह किरा खुवाउन सक्यौँ, त्यो खुवाउँदा अनि हाँसोलाई खुवाउन सक्यौँ। तर यसको प्रोसेस मैले अघि नै भने जस्तै अब यो बङ्गुरको अथवा ब्रोइलरको ट्रायलहरू जति विदेशमा अब चाइनाहरूमा भएको छन् तिनीहरूमा के गर्छन् भन्दा सल्लाह किरालाई सुकाएर त्यसलाई ड्राइङ गर्ने भन्छन्। ड्राइङ गरेर फिडमा चाहिँ जस्तै फिस मिलहरूलाई हामीले फिस मिल बनाउँदाखेरि माछा काँचै माछा लिएर त दानामा त मिसाउन्नौँ, त्यसलाई हामीले सुकाउँछौँ, फिस मिललाई बोन मिललाई पनि सुकाउँछौँ, सुकाएपछि त्यसलाई धुलो पारेर फिडमा मिसाउने हौँ। त्यस्तै तरिकाले हामीले सल्लाह किरालाई पनि सुकाएर मिल के अरे ब्रोइलरको दानाहरूमा 20 देखि 40% सम्म हामीले फिस मिलहरू अथवा कुनै महँगो प्रोटिनहरू रिप्लेस गरेर मजाले चाहिँ हामीले खुवाउन सकिन्छ। अब हामीले आउँदो जेनेरेसनमा विदेशमा गरेको रिसर्चहरूलाई नेपालमा पनि why not सलकिरालाई त्यसरी किन एडप्ट नगर्ने भनेर त्यो तरिकाको हामीले एक्सपेरिमेन्ट अथवा प्रपोजलहरू त्यस्तो हामीले चाहिँ अथवा त्यो एक्सपेरिमेन्टहरू सोच्न सकिन्छ।
सलहलाई फ्रेसकै रूपमा जस्तो अब हाँसले कुखुराले खान सक्छ भन्ने कुरा गर्नुभयो, त्यसलाई चाहिँ जुन आहारा बनाउँदाखेरि केही मिसाउनुपर्छ कि त्यसो जस्तो चाहिँ विभिन्न चाहिँ माछाको लागि आहारा बनाइन्छ नि विभिन्न पदार्थहरू मिसाएर, त्यसरी बनाएर खुवाउने कि कसरी खुवाउने?
हजुर, होइन, त्यसलाई ड्राइड गर्ने मतलब त्यसलाई त्यो डेथ भएपछि त्यसलाई सुकाउने होइन, सुकाउने मतलब त्यसको मोइस्चर पर्सेन्टहरू त्यसको जुन हुन्छ त्यसलाई जस्तै घाँसलाई पराल बनाउँछन् नि त्यसरी त्यसलाई ड्राई बनाएपछि जस्तै यो सुकेको माछालाई जसरी हामीले त्यसको पानी हटाएर गराउँछौँ त्यो तरिकाले गराएपछि त्यसलाई हामीले अब त्यसलाई धुलो बनाउने हो कि अब कसरी आफूलाई सजिलो हुन्छ, धुलो नै बनाउनु पनि ग्राइन्डिङ गर्नु पनि सक्यो, त्यो हिसाबमा त्यसलाई हामीले प्रोटिनको रूपमा युज गर्न सकिन्छ। हामीले त्यो प्रोसेसले गर्छौँ। अब हामीले फिसहरूमा त अब तपाईँको फिसहरूमा के हुन्छ भन्दाखेरि तपाईँको स्पेसली फिसहरूलाई अब पोखरीमा फ्रेस बेसिसमा हाल्दै पनि भयो होइन, अथवा दानामा हामीले माछाको पनि त दाना हुन्छ, दानालाई त्यो हिसाबले जस्तै सुकाएर उ गरेर प्रोसेसिङ गर्नु पनि सकियो।
यो चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा बाहिरी देशहरूमा भएको अनुसन्धानलाई नै यहाँले भनिराख्नु भएको छ, नेपालमा त्यस्तो चाहिँ भएको छैन।
हजुर, नेपालमा अहिलेसम्म त्यसरी भएको छैन, अब फ्युचरमा गर्न सक्छन्। अब हामीले अब सलौकिरा बेला बेला आउने भयो भने हामीले त्यो तरिकाले युटिलाइज गर्ने हिसाबमा रिसर्च हुनसक्छ।
आगामी दिनमा जुन सलह किरा अहिले चाहिँ देखिएको छैन, आगामी दिनमा प्रवेश भयो भने त्यस्तो खालको विधिहरू प्रयोग गरेर त्यसबाट विभिन्न न्युट्रिसनहरू पौष्टिक तत्त्वहरू बनाएर ती यहाँले भने जस्तै बङ्गुर लगायत होइन हाँस अनि कुखुरालाई खुवाउन सकिन्छ।
हजुर, हामीले जस्तै फिड फर्मुलेसन गर्दाखेरि दानाहरूमा विभिन्न किसिमले जस्तै 70% carbohydrate, 20 to 25% protein, mineral, यो हाम्रो एउटा फर्मुला हुन्छ। हामीले त्यो फर्मुलेसन गर्दाखेरि अब महँगो जस्तै फिडमा बनाउँदाखेरि तपाईँको फिस मिल, ब्लड मिल अनि यो भटमासको पिना यिनीहरू भनेको अलिक महँगै हुन्छन् यिनीहरू। अनि हामीले अब यिनीहरूले रिप्लेस गर्नुभन्दा यदि हामीसित सस्तो आयो भने why not, किनभने सिपी पनि यति हाई छ 55 to 57% भनेपछि हामी why not यसरी जाने फिड फर्मुलेसन गर्दा भनेर त्यो तरिकाले सोच्न सकिन्छ हामी।
लागत कस्तो देखिन्छ अब यो सलह किरा चाहिँ त्यसरी खुवाउँदाखेरि?
डेफिनेटली सल्लाह किरालाई हामीले त्यसरी युज गर्न सक्यौँ भने फिड कस्ट चाहिँ जस्तै पशुहरूको 70 to 75% feed cost लागेको हुन्छ, खर्च भएको हुन्छ। फिड कस्ट टोटल खर्चमा 70% चाहिँ फिड कस्टमा खर्च भएको हुन्छ। अब हामीले यसलाई यो तरिकाले गऱ्यौँ भने त डेफिनेटली फिड कस्टमा धेरै घट्छ अनि त्यसले गर्दा किसानहरूलाई फाइदा नै हुन्छ। त्यो
हाम्रा श्रोताहरू दर्शकहरूलाई यो सलह किरा बारेमा यसबाट धेरै कुरा भनिसक्नु भएको छ, केही छ त्यस्तो सल्लाह सुझाव सलह किराबाट फाइदा लिन सकिने सम्बन्धमा?
फाइदा लिन सकिने भनेको त्यही हो। अब इक्जाम्पलको लागि अब गाउँघरमा कसैले अब हाँसहरू अथवा लोकल कुखुराहरू पाल्नुहुन्छ भने तिनीहरूलाई युज गर्न सक्नुभयो। अनि त्यसपछि अब बङ्गुरहरूको जस्तै त्यसलाई अब मैले अघि नै भने ब्रोइलर र बङ्गुरको दानामा इभन बट्टैको कुखुराको दानामा पनि बाहिर युज गरेको छन्, बट्टे कुखुरा के अरे बट्टैमा पनि होइन। अनि त्यसपछि माछामा पनि क्याटफिस र टेलिपियामा पनि यसको युज गरिएको छ। यसलाई चाहिँ युज गरेर मैले अघि नै भने जसरी नै यसलाई जस्तै महँगो फिस मिल अनि त्यसपछि सोयाबिन केकहरू जति ओइल सिड केकहरू हो, त्यो महँगोलाई रिप्लेस गऱ्यौँ भने डेफिनेटली किसानको लागत खर्च जुन दानामा हुन्छ त्यो चाहिँ घटाउन सकिन्छ। हामीले त्यसलाई त्यसरी युज गर्न पनि सक्छौँ भन्ने कुरा हो।